सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म।
रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला सातौं भाग लिएर सहकर्मी कृष्णचन्द्र र म रश्मि कुँवर उपस्थित भएका छौं। अबको करिब आधा घण्टा हामी तपाईको साथमा हुनेछौं।
बोगटान फुड्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको रेडियो कार्यक्रम बोगटान दर्पण डोटी जिल्लाको radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। जनताको दैनिकीसँग जोडिएका विभिन्न कार्यहरू स्थानीय सरकारले सम्पादन गर्दछ। नागरिकका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व हुन आउँछ। बोगटान फुट्सिल गाउँपालिकाले के कसरी काम गरिरहेको छ, विकास निर्माणका कार्यहरू कसरी गर्दैछ, पालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा के कस्ता प्रयास भइरहेका छन् लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौं।
यस कार्यक्रममा बोगटान फुड्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुका साथै जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालाहरूसँगको कुराकानी र जनावाज पनि समेट्छौँ। हामी कार्यक्रम बोगटान दर्पणको सातौं श्रृङ्खलामा छौँ। आज यस कार्यक्रममा पालिका गतिविधि अन्तर्गत गाउँघरमै गएर ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच गरिएको सम्बन्धी सामग्री र बोगटान फुर्सिल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्याम बोगटीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो। व्यक्ति स्वस्थ भएन भने उसले गर्नुपर्ने क्रियाकलाप समेत गर्न सक्दैन। त्यसैले स्वस्थ रहन व्यक्तिले जति सक्दो आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। तर व्यक्ति वृद्ध अवस्थामा पुगेपछि ख्याल गर्दा गर्दै पनि विभिन्न रोगहरूले आक्रमण गरिहाल्छ। यस्तो अवस्थामा व्यक्तिले विभिन्न समयमा स्वास्थ्य चेक जाँच गर्नुपर्ने हुन्छ। यसरी बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 7 ले ओडाका ज्येष्ठ नागरिकको घुम्ती शिविर मार्फत स्वास्थ्य चेक जाँच गरेको छ। अब लाग्दैछौँ यसै विषयमा रहेर तयार पारिएको पालिका गतिविधितर्फ। पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी किरण धामी।
पालिका गतिविधिमा स्वागत छ। पालिका गतिविधिमा आज हामीले गाउँमै गएर ज्येष्ठ नागरिकको स्वास्थ्य चेकजाँच गरिएको सामग्री लिएर आएका छौँ। चालु आर्थिक वर्षको चैत 2 गतेदेखि 5 गतेसम्म बोगटान फुर्सिल गाउँपालिका 7 चौवारा चौताराका 68 जना ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच गरियो। ज्येष्ठ नागरिकसँग वडा अध्यक्ष कार्यक्रम अन्तर्गत वडाका विभिन्न टोलमा आयोजना गरिएको स्वास्थ्य शिविरमा 42 जना महिला र 26 जना पुरुष ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच तथा उपचार गरिएको हो। वडाको आर्थिक सहयोग तथा चौवारा चौतारा स्वास्थ्य चौकीको आयोजनामा सञ्चालन भएको शिविरमा डाक्टर सञ्जित कुमार यादव सहितको स्वास्थ्यकर्मीको टोलीले ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच तथा उपचार गरेको थियो। 2 गते ओजेली टोल, 3 गते सुकाटी टोल, 4 गते चनुकाडा टोल र 5 गते चौहारा चौतारा स्वास्थ्य चौकीमा सञ्चालन भएको शिविरमा स्वास्थ्य जाँच गर्नुका साथै बिरामीहरूलाई आवश्यक औषधि निशुल्क दिइएको थियो। शिविरमा स्वास्थ्य जाँच गरिएकाहरूमा 22 जनामा ढाड तथा नसा सम्बन्धी समस्या, 12 जनामा ग्यास्ट्रिक, 8 जनामा सुगर, 3 जनामा दम र 5 जनामा प्रेसर सम्बन्धी समस्या देखा परेको चौरा चौतारा स्वास्थ्य चौकी प्रमुख प्रकाश विकले बताउनुभयो। ज्येष्ठ नागरिकको साथमा जनप्रतिनिधि रहेको विश्वास दिलाउन यस्तो कार्यक्रम ल्याइएको वडाध्यक्ष चन्द्रमान सुनारले बताउनुभयो। विभिन्न कारण रोग पालेर बसेका वडाका ज्येष्ठ नागरिकको रोग पहिचान गरी उपचारको दायरामा ल्याउन र स्वास्थ्य चौकीसम्म आउन नसक्नेहरूको टोलमै उपचार गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको अध्यक्ष सुनारले बताउनु भएको छ। टोलमै स्वास्थ्य सेवा पाएपछि सेवाग्राही खुसी भएका छन्।
पालिका गतिविधि प्रस्तुत गर्नुभएकोमा सहकर्मी किरण धामीलाई धन्यवाद। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम बोगटान दर्पण। बोगटान दर्पणमा अब पालो भएको छ कुराकानीको। हामीले आज बोगटान फुड्सिल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्याम बोगटीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको यो कुराकानी।
अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ खास गरेर?
अहिले म हाम्रो वडाभरिमा योजनाहरू निर्माण भइराखेको ठाउँमा अनुगमन हैन, सम्पन्न भएका योजनामा अनुगमन गरेर सिफारिस दिनेमा अनि वडाभरिको कामको विषयमा नै व्यस्त छ अहिले।
तपाईँको वडाको समग्र विकास निर्माणको अवस्था के हो होइन, यसमा चाहिँ कसरी काम गरिराख्नु भएको छ?
वडाको विषयलाई हेर्दा हामीले विकासको कुरालाई टोल स्तरीय योजनाहरू हामीले ल्याएका थियौँ। योभन्दा अगाडि असारको महिनामा, वैशाखको महिनामा टोल स्तरीय योजना ल्याएर हामीले पालिकाको बजेटलाई मध्यनजर गरेर आवश्यकता अनुसारका योजना हामीले कुन पहिलो प्राथमिकतामा दिने, खानेपानी, सिँचाइ, अन्य शिक्षाका विषयमा होस्, स्वास्थ्यका विषयमा होस्, कुनलाई हामीले पहिलो प्राथमिकता दिने भनेर हामीले त्यही किसिमले हामीले योजना बनाएर अन्य सर्वदलीय बैठक बसाएर त्यसपछि त्यहाँको जनताको इच्छा आकांक्षालाई मध्यनजर गरेर योजना बनाएका थियौँ। त्यही अनुसार हामी योजना सम्पन्न गरेका छौँ यो वर्षका लागि।
प्राथमिकताका आधारमा हामीले योजनाहरू चाहिँ विनियोजन गर्यौँ, योजनाहरू बनायौँ भन्नुभएको छ। प्राथमिकता चाहिँ केलाई दिनुभयो तपाईँहरूले?
पहिलो प्राथमिकता त हामीले शिक्षालाई दियौँ, त्यसपछि स्वास्थ्य भयो, खानेपानी। खानेपानी त हाम्रो लगभग योभन्दा अगाडि नै धेरै ठाउँमा सम्पन्न भइसकेको थियो। अब एक दुई घरका अलिकति अहिलेसम्म ठुलो योजना बन्न नसकेका घरहरू थिए। त्यसमा हामीले सिँचाइ पाइप दिएर, पोलिथिन पाइप दिएर हुन्छ कि त्यहाँका इन्टेकहरू बनाएर हुन्छ कि धाराहरू बनाएर हुन्छ कि, किनभने ठुलो योजना त हामीले अगाडि नै आरबीको सहयोगमा र गाउँपालिकाको सहयोगमा, क्षेत्रीय खानेपानीको सहयोगमा हाम्रो खानेपानी बनिसकेका थिए। साना साना दुई चार घर धुरीलाई हुने खानेपानी हामीले वडाबाट सम्पन्न गरेका छौँ। र शिक्षाको विषयलाई भन्दाखेरि मैले पहिलो कार्यकालमा त्यति हामीले सरसल्लाह नगरेर अरूसँग, त्यहाँको विद्यार्थी, त्यहाँको अभिभावकसँग सरसल्लाह नगरेर हामीले पहिलो वर्षलाई मैले आफ्नै विचारले के हुन्छ विद्यार्थीलाई शिक्षामा पहिलो प्राथमिकता दिने भनेका थियौँ। मैले आफ्नो चुनावी उसमा पनि शिक्षालाई प्राथमिकता दिने भनेको थिएँ भने त्यसपछि मैले यो वर्षलाई कसरी हुन्छ भनेर पहिलो वर्षमा 1 देखि 3 क्लाससम्मको विद्यार्थीलाई पाठ्यपुस्तकको व्यवस्था मैले गरेका थिएँ। अहिले आएर यो वर्ष मैले के गरेको छु भने कक्षा 9 र 10 मा पढ्ने विद्यार्थीका लागि ट्युसन क्लासको व्यवस्था हामीले गर्नुपर्छ भनेर सानो भए पनि ट्युसन क्लासको व्यवस्था हामीले वडाबाट गरेका छौँ। अब आउने यसमा के हुन्छ त्यसलाई निरन्तरता दिने कि अरू फरक किसिमले जाने भनेर हामी यो आउने शैक्षिक सत्रमा भन्दा पहिल्यै नै बसेर शिक्षकसँग, त्यहाँको अभिभावकसँग बसेर कसरी गर्ने त हामीले। अब त यो त हाम्रो त बोगटानको एकदम शैक्षिक संस्था एकदम लथालिङ्ग भयो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यहाँको विज्ञहरूलाई बसाएर यो वर्षको हाम्रो तयारी यो आउने शैक्षिक सत्रभन्दा अगाडि हामीले बसेर सरसल्लाह गरेर त्यही किसिमले अगाडि बढ्नेछौँ।
अध्यक्षज्यू, यहाँ निर्वाचित भएको करिब करिब 2 वर्ष हुन थालिसक्यो। यो बिचमा शिक्षाको अवस्थामा तपाईँले पहिलो प्राथमिकता हामीले यो आर्थिक वर्षमा चाहिँ शिक्षालाई दियौँ भन्दै हुनुहुन्छ। पहिलेको तुलनामा केही त्यसरी समग्र रूपमा यति चाहिँ परिवर्तन भयो भनेर भन्न सकिने अवस्था हो?
परिवर्तन त अहिले धेरै यति तुरुन्तै त्यसो भएको देखिँदैन, किनभने हामीसँग भौगोलिक विकटताका किसिमले भौतिक संरचनाहरू पनि हामीसँग एकदम न्यून अवस्थामा रहेका थिए। हामी आइसकेपछि भवनहरू, फर्निचरहरू पनि एकदमै गगुडामा एकदमै नाजुक थियो। हामी भवनहरू के हामीले भवन गाउँपालिकाबाट के प्रदेश सरकारबाट यी भवनहरू बनायौँ। पहिला त शिक्षालाई प्राथमिकता दिनुभन्दा पनि पहिला संरचना पहिला आवश्यक हुँदो रहेछ, किनभने त्यहाँ सबै पढाउने स्रोत साधन छन्, शिक्षक छन्, विद्यार्थी छन्, बस्ने अवस्था वातावरण बस्ने वातावरण नभयो भने पनि अलिकति गाह्रो हुँदो रहेछ। हामीले भौतिक संरचना यो वर्षलाई अब हामीले भौतिक संरचना सम्पूर्ण धेरै ठाउँमा हाम्रो वडाको 3वटै 4वटै विद्यालयमा भौतिक संरचना फर्निचरका लगायतका सामानको हामीले व्यवस्था गरिसक्यौँ। अब हामीले संरचना तयार गरिसकेपछि अब शिक्षालाई कसरी ट्युसन क्लास दिएर हुन्छ कि अलग्गै कोचिङको व्यवस्था गराएर हुन्छ कि हामीले वडाबाट सहयोग गरेर, किनभने त्यहाँ कोचिङ क्लासको व्यवस्था गर्नुपर्दा हामीले आर्थिकको अभाव पर्ला, हामीले वडाबाट सहयोग गरेर कोचिङ क्लासको व्यवस्था गरेर अलग्गै ट्युसन क्लासको व्यवस्था गरेर हामीले यो वर्ष नयाँ योजना बनाउनेछौँ। त्यसपछि हामीले स्वास्थ्यमा पनि एकदमै राम्रो सुधार ल्याएका छौँ, किनभने योभन्दा अगाडि खोपहरू पिपल चौतारामा बाटोमा लगाउने गरेका थियौँ। बोगटान गाउँपालिकाकै पहिलोमा खोप केन्द्र बनाउने वडा हामी गगुडा नै हौँ। अहिले आएर सबै साथीहरूले बनाउने क्रम जारी राखेका छौँ, किनभने मैले 79 सालमै 2वटा गाउँघर क्लिनिक, गाउँघर खोप केन्द्र भनेर बनाइसकेका थियौँ। अनि स्वास्थ्यको अवस्था पनि हामीसँग भवनको अवस्था एकदमै नाजुक थियो। प्रदेश सरकार र गाउँपालिकाको उसबाट हामीले बर्थिङ सेन्टर पनि बनाएका छौँ। अब स्वास्थ्यमा ल्याउने सुधारमा पनि एकदम मैले हाम्रो व्यवस्थापनको समितिमा पनि मासिक रूपमा हामीले स्वास्थ्यकर्मी र व्यवस्थापन समिति बसेर छलफल गरेका थियौँ। अब कसरी स्वास्थ्यमा एकदम राम्रो सेवा सुविधा दिन सकिन्छ भनेर हामी त्यही छलफलमा लागेका छौँ। स्वास्थ्यमा पनि अगाडिको तुलनामा धेरै राम्रो फड्को मारेका छौँ। स्वास्थ्यकर्मी पनि एकदमै हाम्रो स्वास्थ्य संस्थामा एकदम एक्टिभ जुझारु काम गर्नुपर्छ भन्ने साथीहरू हामीले पाएका छौँ। यति बेला एकदम स्वास्थ्यमा पनि राम्रो व्यवस्था हामी ल्याउन सक्छौँ भन्ने विश्वास लिएका छौँ।
यो स्वास्थ्यको कुरालाई जोड्दै गर्दाखेरि खोपको लागि प्रत्येक ठाउँ ठाउँमा गइरहेको देख्न सकिन्छ। गगुडा स्वास्थ्य चौकीको टिम गएको त्यो देख्न सकिन्छ। बेला बेला खोपको समयावधि हुन्छ, त्यो भित्र चाहिँ उहाँहरू जानुहुन्छ। यसबाट चाहिँ सेवाग्राहीहरू कसरी लाभान्वित भइरहेका छन्, के छ अध्यक्षज्यू यसमा?
सेवाग्राही एकदम खुसी छन् अहिलेको उसमा। टोल टोलमा गएर त्यहाँको बच्चाहरूलाई खोप दिने कुरामा होस्, त्यहाँको वृद्ध आमा बुवालाई चेक जाँच गर्ने कुरामा होस्, त्यहाँको आमा समूहमा छलफल गर्ने कुरा होस्, त्यहाँ स्वास्थ्यकर्मी लगायत म आफै पनि त्यहाँ पुगेको हुन्छु। महिनामा कति बेला त्यहाँ बैठक बस्छ आमा समूहको, कति बेला त्यहाँ स्वास्थ्यकर्मीको खोप चलाइराखेका हुन्छन्, त्यति बेला म आफै पनि त्यहाँ पुगेका हुन्छु। अहिले एकदमै खुसी स्वास्थ्यको उसमा, किनभने धेरै खोप लाउनको लागि पनि बाहिर सडक पेटीमा पिपल चौतारामा लगाएका हुन्थे। अहिले खोप घर क्लिनिकभित्र खोप लगाएका छौँ। त्यहाँ बस्नका लागि कुर्ची टेबलको व्यवस्था हामीले त्यहाँ खोप केन्द्रमा गरेका छौँ। त्यहाँ बसेर एकदम आमा बच्चाहरूले एकदमै राम्रो किसिमले खोप सेवा सुविधा लिएका छन्। स्वास्थ्य चौकीमा आउँदा पनि त्यति पहिलाको जस्तो छैनन्। अहिले एकदमै हामी जनप्रतिनिधि र कर्मचारीलाई जनताहरूले एकदमै खुसी, ल अहिले हामीले एकदम राम्रो पाएका छौँ। जनप्रतिनिधि साथै कर्मचारी एकदमै स्वास्थ्यकर्मी एकदमै जुझारु एकदम एक्टिभ मान्छे छन् हामीसँग। अहिले पहिलेको भन्दा अहिले एकदमै स्वास्थ्यमा राम्रो सेवा सुविधा अहिले हामी पाइराखेका छौँ भन्ने त्यहाँका जनताहरूको चासो छ।
समग्र रूपमा नेपालको स्थिति हेर्ने हो भने वर्षमा जति पनि खोप पाउनु पर्ने हो, लक्षित समूहका बालबालिकाहरू छन्, यति उमेरदेखि यति उमेरसम्मले यति खोप पाउने भन्ने हुन्छ। त्यसमा चाहिँ राष्ट्रिय स्तरमा हेर्दाखेरि 4 देखि 6% चाहिँ कतिले आधा खोप पाउने, कतिले खोपै नपाउने, त्यस्तो त्यस्तो अवस्था चाहिँ हुँदो रहेछ। वडा नम्बर 6 मा त्यस्ता खोपै नपाउने किसिमका बालबालिकाहरू त्यसरी छुट्छन् कि अथवा तपाईँहरूले सबै बालबालिकाहरूलाई चाहिँ समेट्न सक्नु भएको छ?
अस्तिको हामीले घरधुरी सर्वेक्षण गऱ्यौँ। खोप लगाएका अहिलेसम्म नलगाएका बच्चाहरू, जन्मेदेखि 5 वर्षसम्मका बच्चाहरू कोही छन् कि भनेर हामी स्वास्थ्यकर्मी, जनप्रतिनिधि लगायत हामीले सबै गाउँभरि नै सर्वेक्षण गर्दा त्यस्तो हाम्रो वडामा भेटिएन। किनभने हामीले बच्चाहरू चनचुन हामीले पर्सेन्टको हिसाबले हामीले 95% सम्म हाम्रो वडामा पूर्ण खोप लगाएका बच्चाहरू भेटिए। 5% छोड्नको कारण कस्तो भयो भने, किनभने गरिबीका कारणले, वैदेशिक रोजगारीका कारणले हाम्रो भारत जाने नेपाल आउने भइरहन्छ। त्यहीमा आधा खोप लगाएका बच्चाहरू इन्डिया गएका भेटिए। जति घरमा छन्, जति गाउँमा छन्, त्यो बच्चाहरूले पूर्ण खोप लगाएको अहिले भेटियो। हाम्रो वडामा छुटेको बच्चा एक पनि भेटिएन। त्यहाँ म आफै पनि गएको छु। म आफू नगएको ठाउँमा मैले वडा सदस्यहरू, वडाका कर्मचारीहरू पनि पठाएका थिएँ। त्यस्तो अहिलेसम्म खोप नपाएको बच्चा एक पनि वडामा भेटिएन, भेटिएको पनि छैन, भेटिनेवाला पनि छैन भन्ने विश्वास लिएको छु मैले।
विकास निर्माणको कुरा गर्ने हो भने कृषिलाई पनि जोड्न आवश्यक छ। कृषि पनि एउटा महत्त्वपूर्ण पाटो हो।
कृषिलाई जोडियो भने आत्मनिर्भर बन्ने कुराहरूदेखि लिएर आयातलाई प्रतिस्थापन गर्न सक्ने कुराहरूसम्म रहन्छन्। कृषिको अवस्था चाहिँ के हो गौगुडामा? कतिको आत्मनिर्भर छन् अथवा परनिर्भर छन्? के हो गौगुडाको स्थिति चाहिँ?
गगुडाको विषयमा कृषिमा सबै आत्मनिर्भर छन् त भन्न सकिँदैन। 6 महिना 8 महिना खानालाई सबैलाई पुग्छ। व्यावसायिक रूपले कृषि काम गरेका अहिलेसम्म खासै त्यस्तो गर्नुपर्छ भनेर कोही पनि अहिलेसम्म त्यस्तो जागृत भएका छैनन्। किनभने त्यहाँ हामीले भटमास पनि लगाउने, साग तरकारी पनि लगाउने, सुन्तला मौसमी पनि लगाउने, धान खेती पनि लगाउने त्यस्तो छ। एउटा खेती, एउटा कृषि, एउटा फर्म बनाएर ल भटमासै भटमास लगाउने, सुन्तरै सुन्तला लगाउने, अदुवै अदुवा लगाउने त्यस्तो किसिमले कृषक अहिलेसम्म पनि भेटेको छैन। त्यस्तो कृषकलाई हामीले वडाबाट पनि सहयोग हामी गर्छौँ, हामीले भनेका छौँ। त्यसमा साग तरकारी कसैले अब 2-4 पोली हाउस, 2-4 एउटा 1-1.5 रोपनीमा साग तरकारी लगाएका हुनेलाई त्यस्तो आवश्यकता अनुसार हामीले सिँचाइ पोखरीको व्यवस्था पनि गरेका छौँ। त्यसमा यो वर्ष पनि हामीले 3वटा आरसीसी पोखरी र 4वटा पिसिसी पोखरी हाम्रो यो वर्ष पनि बनिराखेका छन्। कस्तो पनि छ अहिले भने यो सिँचाइ पोखरीको नाममा पानी नभएको ठाउँमा पनि होइन, पानी नभएको, मुहान नभएको, जग्गा नभएको ठाउँमा पनि यो देखासिकीमा पनि यो पोखरी मलाई चाहिने, यो गर्ने ऊ गर्ने त्यहाँका किसानहरूको पनि गर्ने मान्छेले जो गरिराखेको छ त्यसले त योजना माग गर्नु बनाउनु एकदम जायजै नै हो। नत्र के पनि चलेको छ भने सिँचाइ योजनाहरू ल्यायो भने सबैका लागि हुन्छन्, त्यहाँ 10-12 जना सिमेटेका हुन्छन्, त्यहाँ अलिकति गर्न गाह्रो हुन्छ भनेर एकदम आफ्नो व्यक्तिगत पोखरी बनाउने, त्यो पोखरी बनाएको दोस्रो वर्षदेखि त्यहाँ पानी नहाल्ने त्यस्तो पनि अहिले सिस्टम भएको छ। जो कृषकमा एकदमै किनभने धेरै नगरे भने अलिकति आफ्नो त्यहीको जीविकोपार्जन गर्ने, आय आर्जन गर्ने मान्छे छन्, त्यसको त्यो मान्छेलाई हामीले त्यहाँ तिनलाई तरकारीको बिउ बिजन हुन्छ कि पोली हाउस हुन्छ कि सिँचाइ पोखरी आवश्यक छ कि त्यो हामीले गर्ने कृषकलाई हामीले त्यहाँ वडाबाट उपलब्ध गराएका छौँ। हाम्रो साझेदारी संस्था सिड नेपालको सहयोगमा पनि कमसेकम यो वर्षभित्र मात्रै हामीले 5वटा पोली हाउस वितरण गरेका छौँ, सिँचाइ पोखरी वितरण गरेका छौँ। गर्ने किसानहरूले गरेका छन्। त्यो अरूको खालि अरूलाई हेरेर पोखरी बनाउने, त्यो दोस्रो वर्ष त्यो पोखरीमा पानी नहाल्ने त्यस्ता किसानहरूका लागि त अब के भनौँ। नत्र गर्ने किसानका लागि हामीले बिउ बिजनको विषयमा होस्, पोली हाउसको विषयमा होस्, सिँचाइ पोखरीको विषयमा होस्, पानीको विषयमा होस्, हामीले पछाडि परेका छैनौँ, हामीले गरेका छौँ अहिलेसम्म।
जस्तो एउटै किसिमको खेती गर्ने किसानहरू चाहिँ हामीले भेटाइरहेका छैनौँ, त्यसरी व्यावसायिक रूपमा लाग्ने भन्नुभयो। गौगुडा चाहिँ खास गरेर के का लागि चाहिँ उपयुक्त हो? के खेती गर्न सक्ने अथवा किसानहरूले चाहिँ के गर्यो भने चाहिँ बढी लाभ लिन सक्छन्?
त्यहाँको किसानले त्यहाँ दुईटा तल र माथि छ, माथिको किसानहरूले अदुवा खेती, सुन्तला खेती त्यो गर्यो भने तिनीहरूले अरू चिज बनाउनु पर्दैन। अदुवा खेतीमा पनि सबै आफ्नो जति जति जग्गा पाको जग्गा छ, जति जमिन छ, पानीको व्यवस्था भएको ठाउँमा अदुवा, सुन्तला, कागती, अमिलो जातका प्रजातिका फलफुल माथिल्लो भेगमा मान्छे हुन्छ भने तल्लो भेगमा मान्छेहरूलाई आँप, लिची जस्ता तल पनि एकदमै राम्रो। अहिलेसम्म हामीले बोगटान गाउँपालिकाको पनि अस्तिको माटो परीक्षण गर्दा गगुडा आँपको लागि एकदमै राम्रो भनेका छन्। अब त्यो के छ भने 2-4 बोट लगाउने, 8-10 बोट लगाउने, त्योभन्दा बढी एउटा 5-7 रोपनीमा लगाउने त्यस्तो अहिलेसम्म किसान भेटेका छैन। हिजो अस्ति पनि पालिकाको हाम्रो पकेट क्षेत्र 500 नमुना बगैँचाको रूपमा गगुडाबाट वार्ड नम्बर 6बाट कोही त्यस्तो आउनुहोस् भनेर भने कमसेकम के भन्छ 50 रोपनीमा त्यस्तो गर्ने किसानहरूलाई हामीले पालिकाबाट सहयोग गर्छौँ, वडाबाट पनि सहयोग गर्छौँ भनेर त्यहाँ पनि त्यहाँको किसानलाई भने हामीले वडाको पेजबाट पनि हाल्यौँ। त्यस्तो मान्छे व्यावसायिक रूपमा म आँप खेती गर्छौँ, लिची खेती गर्छौँ, अदुवा खेती गर्छौँ भनेर आउने मान्छे त्यस्तो भेटाएनौँ। 2-4 बोट हामी ल त्यस्तो व्यवस्था भयो भने 2 बोट 4 बोट हामी लगाउँछौँ, त्यस्तो भन्नेवाला मान्छे हजारौँ भेटिए। ल म आँप खेती पुरै नै आँप खेती गर्छु, यति रोपनीमा मलाई आँप खेती गर्छु, यो हामीलाई व्यवस्था हुनुपर्छ भनेर त्यस्तो मान्छे अहिलेसम्म त्यसै व्यावसायिक रूपमा गर्ने मान्छे अहिलेसम्म गगुडामा खासै भेटाएनौँ हामीले।
गाउँपालिकाले पनि एउटा नीति लिएको रहेछ, एक घर एक करेसाबारी। यो सन्दर्भमा चाहिँ तपाईँको वडाले चाहिँ के गरिरहेको छ होइन? त्यहाँका जनताहरूले घरमै फलाएको तरकारीहरू खानेकुराहरू त्यो वातावरण बनिसक्यो कि बनिसकेन अहिलेसम्म?
त्यसमा घरमा तरकारीको फलाएको बात खाने कुराहरू त एकदमै चान्चुन 100% नै त्यो छ, किनेर खाने कम छन्। त्यहाँबाट बेच्ने किसान अहिलेसम्म खासै धेरै भेटिएको छैन। आफ्नो लागि खासै त्यहाँ तरकारी बाहिरबाट दिपालीबाट आलु लिएर, दिपालीबाट टमाटर गोबी लिएर त्यसरी खाने किसान त्यहाँ भेटिँदैनन्। आफ्नो खाने आफ्नो सामान्य त्यहाँको लोकल बजारलाई अलिकति सिजनमा भएको सिजनमा बेच्ने किसानहरू त धेरै छन्। अब त्यो व्यावसायिक रूपमा त्यति गरेर आफू पनि खाने, अरूलाई पनि बेच्ने, दिपालीसम्म पुगाउने, दिपालीको बजारसम्म पुगाउने त्यस्तो किसान अहिलेसम्म भेटिएको छैनन् त्यता।
एउटा चुनौतीको विषय भनेको यो सामाजिक सुरक्षा भत्ताको कुरा छ। बोगटान फुड्सिल गाउँपालिकाको एउटै मात्र बैङ्क रहेको ठाउँ चौवारा चौतारा यहाँ पुग्नुपर्छ तपाईँको वाडाबाट पनि। त्यहाँबाट यहाँ पुगुन्जेलसम्म वृद्ध अवस्था भएकाहरूलाई चाहिँ अलिकति समस्या हुने रहेछ। यसमा चाहिँ सहजीकरण गर्न सकिने अवस्था अथवा केही त्यस्तो सोच्न सकिने अवस्थाहरू रहन्छ कि अध्यक्षज्यू?
धन्यवाद प्रश्नको लागि। यो प्रश्न म आफै पनि भन्नेवाला थिएँ। म योभन्दा अघिल्लो कार्यकालमा पनि म वडा सदस्य थिएँ। वडा सदस्य हुने बेला म अब यहाँ धेरै बैठकमा त म उपस्थित हुन सक्ने थिएन। गाउँसभामा हामी आउँथ्यौँ। त्यहाँ सभामा आएपछि म जहिले पनि यो सामाजिक सुरक्षा भत्ताको विषयमा धेरै कुरा उठाउने मान्छे मध्येको म एउटा मान्छे हो। मैले यो अलिकति गाह्रो हुन लाग्यो, यो कसरी हुन्छ, त्यहाँको व्यवस्था गरिदिनु पर्यो भनेपछि कसैले पनि सुन्दिएन। त्यसपछि दोस्रो 79मा निर्वाचित वडा अध्यक्षमा निर्वाचित भइसकेपछि मैले यहाँ कुरा कार्यपालिकामा कति कुरा उठायौँ, हाम्रो गाउँसभामा कति कुरा उठायौँ, यो अलिकति गाह्रो भइसकेको छ। किनभने त्यहाँको बुढापाका मान्छेहरू यहाँबाट दिपाइल जाँदाखेरि पनि 8000 भत्ता पाउने, त्यहाँबाट 1500 रुपियाँ त्यही भत्ता खाएर आउने, बाटो खर्च बनाएर आउने, बालबालिकाको हकमा 1700 भत्ता पाउने, 1200 रुपियाँ त्यहाँ गाडी भाडा तिरेर आउने, यो अलि वडामा व्यवस्था गरिदिनुपर्छ भनेर कतिचोटि मैले गुहारे, कतिचोटि गुहारे पालिकालाई भने पालिकाले चाह्यो भने यो गर्न सक्थ्यो, ब्याङ्क मान्दैन भन्ने कुरा, ब्याङ्कले मानेन भने त्योभन्दा अरू ब्याङ्क पनि गर्नेवाला ब्याङ्क छन्। धेरै ठाउँमा मैले गरेको देखिरहेको छु। टोल टोलमा गएर वडा वडामा गएर सामाजिक सुरक्षा वितरण गरेका छन्। हाम्रो वडामा एकचोटि हामीले एकचोटि गऱ्यौँ, प्रयासको रूपमा एकचोटि गऱ्यौँ। त्यहाँ मैले ब्याङ्कको कर्मचारीलाई यहाँबाट आवत जावतका लागि गाडीको व्यवस्था मैले आफू पनि गरिदिएका थिएँ, त्यहाँको खानापिनाको व्यवस्था गरिदिएको थिएँ। एकचोटि हामीले बाँड्यौँ। त्यस दोस्रो चोटिदेखि हामीसँग कर्मचारी हुँदैनन्, अरू दिनमा हामीसँग कर्मचारी हुँदैन, शनिबारको दिनमा हामीले बिदा बनाउनुपर्छ, हाम्रो हुँदैन भनेर ब्याङ्कले आफू ब्याक हुने, अनि पालिकाले पनि कुनै पहल नचाल्दिने। एकदमै यसका लागि एकदमै नाजुक भएको छ कि योभन्दा अगाडि साबिकको 4 नम्बर वडाको मान्छे सामाजिक भत्ता सुरक्षा भत्ता लिन बोगटान आयो, त्यहाँबाट बाटोमा बित्यो, मान्छे बित्यो, यस्तो धेरै भएको छ। यसका लागि कसरी हुन्छ? अब हामीले वडाले भनेर त खासै केही पनि नहुँदो रहेछ। पालिकाले चाह्यो भने ब्याङ्कसँग राम्रोसँग समझदारी गर्यो भने खानाको गाडीको व्यवस्था सुरक्षाको हकमा सुरक्षाकर्मीले पनि गरिहाल्छन्। खाना र गाडीको व्यवस्था गरिदियो भने ब्याङ्कलाई ताकेता गर्यो भने ब्याङ्कले दिन सक्थ्यो, गर्न सक्थ्यो। यो हाम्रो पालिकाले गरिदिनुपर्छ। यसका लागि मैले अझै पनि गुहार गरेँ। यो अलिकति एकदमै जति बेला पनि भने गाउँको एकदम बुढापाका आमा बुवाले भनेका हुन्छन्, जसरी पनि भत्ताको व्यवस्था हामीलाई वडामा गराइदिनु पर्यो बाबु भनेर भन्छन्। अब हामीले के गर्ने, हामीले आफ्नो त्यसमा खासै केही चलेन भन्ने पालिकाले नगरन्जेलसम्म हामीले वडा अध्यक्षले भनेको ब्याङ्कले पनि मान्दैन, अब पालिकाले पनि मान्दैनन् भन्ने मेरो बुझाइ छ। यसका लागि कसरी हुन्छ, पालिकाले अझै पनि हामी आउने आर्थिक वर्षमा कार्यपालिकाको बैठकबाटै कसरी हुन्छ, यो ब्याङ्कले मान्दैन भने अरू ब्याङ्कका हुन्छन्, कसै हजारौँ ब्याङ्क छन् यहाँ, ब्याङ्कले पनि मानिहाल्दा कसरी हुन्छ कर्मचारीको व्यवस्था गराएर हामीले कर्मचारीलाई त्यहाँ सम्बन्धित वडासम्म पुगाउने। अब त नेटको पनि सुविधा भइसक्यो होइन, सबै वडामा नेट चल्छ, नेटको सुविधा भइसक्यो। जसरी हुन्छ यो वर्षलाई म अझै मेरो जोर रहनेछ कार्यपालिकामा जसरी पनि यसलाई कुरा उठाएर सकेसम्म यो आर्थिक वर्षदेखि एकदमै बुढापाका आमा बुवाहरूलाई वडामै भत्ता दिने वातावरण मिलाउनुपर्छ भन्ने मा लागेको छु म।
विद्युतीकरणको कुरा छ, जस्तो विद्युतीकरण केही ठाउँमा त पुगिसक्यो, वडा नम्बर 6 को राष्ट्रिय प्रसारण लाइन जोडिसकेको छ, केही ठाउँमा अझै पनि छैन। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो विस्तार गर्नको लागि चाहिँ के गरिराख्नु भएको छ?
यसको हकमा बोगटान फुड्सिल गाउँपालिकाको वार्ड नम्बर 6 मा 2076 सालदेखि हामीले साबिकको 1 2 3 4 5वटा बिजुली जलाएका थियौँ भने अहिले 79मा म आएपछि 79मा आएर 5 6 7 8 सम्म हामीले राष्ट्रिय लाइन विद्युत जलाएका छौँ। त्यसमा एकदमै मैले योभन्दा अगाडिमा पनि गगुडाको हकमा बिजुली जलाउनको लागि मेरो एकदमै म सदस्य हुँदाखेरि पनि मेरो एकदमै भूमिका रह्यो। त्यहाँ कसो भयो भने हाम्रो पारी केआइसिङको 2 नम्बरमा बिजुली बल्ने, हामी यहाँ वारी अँध्यारोमा हुने। त्यसपछि हाम्रो त्यहीलाई प्रक्रियालाई गरेर ठेका प्रक्रियामा गयो। ठेका प्रक्रियामा गइसकेपछि ठेका हालेको एकजना हाम्रो पूर्वी चौकी गाउँपालिकाको नेत्र निर्माण सेवा भन्ने मान्छेको ठेका परिसकेपछि त्यो मान्छे कोरोनाको कारणले त्यो मान्छे बित्नुभयो। त्यसपछि त्यो काम एकदम लापरवाह भयो। त्यहाँ काम गराउने यता गराउने मान्छे कोही भेटेन। मैले आफ्नो लगानीमा मैले अहिलेसम्म त्यो निर्माण कम्पनीबाट 1,25,000 रुपियाँ मैले अहिलेसम्म पनि लिनु छ। मैले आफ्नो लगानीमा त्यहाँ, किनभने अब ठेकेदार नभएको ठाउँमा लाइन तान्ने लेबरहरूले पनि काम नगरिदिने, त्यहाँको होटल व्यवसायले पनि तिनी ठेकेदारलाई अहिलेसम्म आएको ठेकेदारले ठग्छन् भनेर खाना पनि नखोइदिने। मैले आफ्नो जिम्मा बसेर होटलको जिम्मा बसेर अनि काम गराउने लेबरलाई अगाडि पेस्किदिएर काम गराएर हामीले 79मा यो गौगुडाको 5, 6, 7मा 8, 9, 8सम्म हामीले विद्युत लाइन हामीले सुचारू गरेका छौँ। अब हाम्रो एक साबिकको 6 नम्बर वडाको साबिकको 9 नम्बर वडामा मात्र विद्युतीकरण हुन बाँकी छ। त्यसको लागि मैले वडाबाट गर्ने पहल अहिलेसम्म कति 4-5 सिफ्ट चालिसकेँ। मैले पालिकालाई गर्ने कुरामा पालिका त आफैमा पनि गर्न सक्दैन, किनभने हामीसँग भएको लाइन र हामीसँग राखेको ट्रान्समिटर अहिलेसम्म यहाँ जलाएको छैन, हामीले त्यहाँ जलाइसक्यौँ। त्यो 74मा 75मा आएको ट्रान्समिटर हो, गाउँपालिकाको त आश नगरौँ। मैले विद्युत कार्यालयमा गएर त्यहाँको हाकिम साहबलाई भेटेर यस्तो यस्तो छ, मेरो वडामा 30-35 घरधुरीको एउटा साबिकको एउटा वडा छुटेको छ, त्यसमा कसरी गर्नुपर्छ, सहयोग गरिदिनु पर्यो, जलाइदिनु पर्यो। त्यसमा गर्ने सहयोग हामीले वडाबाट के गर्नुपर्छ, खर्च छुट्याएर हुन्छ कि के गर्नुपर्छ, म वडाबाट गर्छु, त्यो जलाइदिनु पर्यो भनेर म त्यहाँ हार गुहार कतिचोटि म त्यहाँ गइसकेँ। त्यहाँको हाकिम साहबले के भन्नुभएको छ भने यो आउने वैशाखदेखि असारसम्म हामी जसरी पनि त्यहाँ विद्युत सुचारू गर्छौँ। अब पालिकाको हकमा पनि त्यही छ। अहिले ग्लोबल टेन्डरले गर्दा सबै सम्पूर्ण वडामा पोलिङ हुने काम त जारी नै छ। अब यो काम यसले कतिको तीव्रता दिन्छ, यसमा ठेकेदार कम्पनी भन्दा पनि हाम्रो प्राधिकरण भन्दा पनि आफू पालिकाले चासो राखेन भने अलिकति यो हुन त 2-4 वर्षपछि होला, 2-4 वर्षपछि हुने काम चासो राखेन भनेपछि 6 वर्ष पनि लाग्न सक्छ। यसमा पालिकाले एकदमै चासो राख्नु जरुरी छ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो पालिकाले सबैले यसको लागि विषयमा त्यो काम गरिरहेको छ। यहाँ यति टेन्डर आउन छ, 17-18वटा ट्रान्समिटर आइरहेछ, यति पोलिङ आइरहेछ भनेर यो 2 वर्षमा हुने काम 6 वर्ष पनि लाग्न सक्छ। यसको लागि बोगटान गाउँपालिकालाई उज्यालो वडा बनाउन उज्यालो पालिका बनाउन लागि हाम्रो पालिका अध्यक्षज्यूले एकदमै यसमा चासो राखेर ठेकेदारलाई, कम्पनी निर्माण कम्पनीलाई, हाम्रो प्राधिकरणलाई एकदम घचघच्यायो भने 1-2 वर्ष अगाडि पनि हामी बिजुली बाल्न सक्छौँ। नत्र यही किसिमले गयो भने हाम्रो अध्यक्षज्यूको र हाम्रो 10 वर्ष कार्यकाल पनि यसै जाने हो, त्यसपछि मात्र उज्यालो पालिका हुन सक्छ भन्ने मैले आफ्नो धारणा राखेको छु। यसको लागि पालिकाले अलिकति राष्ट्रिय लाइन विद्युत प्रसारणको लागि पालिकाले चासो कम राखेको मैले अहिलेसम्म आफ्नो, किनभने मैले भोगेको छु। योभन्दा अगाडि पनि यहाँको काम ठेका र हाम्रो वडाको ठेका सँगसँगै भएको थिए। यहाँ र ट्रान्समिटर वडामा हाम्रो 6 नम्बरमा सँगसँगै राखेका थियौँ। हामीले वडामा हामी आफू खट्यौँ, आफू चासो राख्यौँ, हामीले जलाइसक्यौँ। यहाँ अहिलेसम्म जल्न सकेको छैन। त्यही कारणले गर्दा अध्यक्षज्यू, उपाध्यक्षज्यूले जसरी पनि हुन्छ बोगटान फुटसिल गाउँपालिकाले उज्यालो पालिका बनाउन लागि एकदम चासो राखेर कसरी हुन्छ, के सहयोग गर्नुपर्छ, पालिकाको तर्फबाट सहयोग गरिदिन हुन भनेर पनि मैले विश्वास लिएको छु। त्यसमा
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। खासमा जनताका आशा चाहिँ के हुँदा रहेछन् जनप्रतिनिधिहरूसँग, अनि अब चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
आशा आकाङ्क्षा त जनताका धेरै हुन्छन्। मैले अहिलेसम्म आफू भोगेको कुरामा म भन्छौँ, सार्वजनिक चिज बनाउनुपर्छ, शिक्षा, स्वास्थ्य, बिजुली, सडक बनाउनुपर्छ भन्ने इच्छा आकाङ्क्षा मैले अहिलेसम्म त्यस्तो इच्छा आकाङ्क्षा राख्ने मान्छे अहिलेसम्म कमै भेटाएको छौँ। यो स्वार्थी जमानामा जसरी पनि हुन्छ आफू मात्र स्वार्थ लिन पायो भने, आफूले पनि आफू मात्र सेवा सुविधा लिन पायो भने भन्ने इच्छा आकाङ्क्षा त सबैका हुन्छन्। त्यसमा पनि किनभने इच्छा आकाङ्क्षा हुनु सबैको स्वाभाविकै हो। त्योभन्दा पनि खासमा पहिला आवश्यकता के हो, कसरी गर्न सकिन्छ, कुन अप्ठ्यारोमा परेको छ, व्यक्ति पनि अप्ठ्यारोमा परेको हुन सक्छ। भोलि एक व्यक्तिलाई त्यो हुँदैन, खानेपानी हुँदैन, बिजुली हुँदैन भन्न मिल्दैन, त्यो पनि अप्ठ्यारो परेको हुन सक्छ। त्यो त्यहाँको आवश्यकता के हो हेरेर त्यही किसिमले हामी काम गरेका छौँ। अब आउने वर्षमा पनि के हो त, अब भौतिक संरचना धेरै भइसकेका छन्। अब कसरी सिस्टममा कसरी बसाल्ने, अलिकति सिस्टम बसाल्नु एकदमै जरुरी देखिएको छ। अहिले पनि हामीसँग चेतनाको कमी छ। यो बनाउनु पर्छ, यो बनाएपछि समृद्धि हुन्छ भन्ने कसैले पनि धारणा राखेका छैनन्। अब कसरी हुन्छ, यो वर्ष पनि, यो वर्षको आर्थिक वर्षभित्रै मैले त्यहाँको अगुवा व्यक्ति भयो, राजनीतिक दलका व्यक्तिसँग, सरोकारवालासँग, शिक्षकहरूसँग बसेर कसरी बनाउने त, हामीले यो आफू मात्र नभइकन हाम्रो वार्ड नम्बर 6 भरिको लागि के काम हामीले गर्न सकिन्छ, के काम गर्यो भने हाम्रो वडालाई समृद्धि हामीले ल्याउन सक्छौँ भनेर छलफल गरेर यो वर्षको पनि हामी अगाडि बढ्ने मेरो धारणा राखेको छौँ। कसरी अगाडि बढ्ने भनेर सबैसँग छलफल गरेर किसिमले जान्छु। कस्तो कस्तो साथीहरूको धारणा आउँछ त्यही किसिमले अगाडि बढ्ने विश्वास लिएको छौँ मैले।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद किरण सर, वडाको विषयमा आफ्नो कुरा राख्न पाएँ, आफूलाई लागेको कुरामा पनि भन्न पाएँ, यसका लागि धेरै धेरै धन्यवाद छ।
यति बेला तपाईले सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्याम बोगटीसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग वडाका समग्र गतिविधि, वडाका सम्भावना, वडाले गरिरहेको कार्य सम्पादन, जनताका लागि भइरहेका काम लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने 6वटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर बिदा हुन्छौं। नमस्कार।